प्रस्तावना। इकिगाई एक रहस्यमय शब्द। यो पुस्तक टोकियोको एक वर्षा परेको रातमा जन्मिएको थियो, जब यसको लेखकहरू पहिलोपटक सहरका साना बारमध्ये एउटामा सँगै बसेका थिए। हामीले एक अर्काको काम पढेका थियौँ, तर हजारौँ माइलले बार्सिलोना र जापानको राजधानीलाई छुट्याएको कारण हामी कहिल्यै भेटिएका थिएनौँ। त्यसपछि एक साँझ चिनजानले हामीलाई जोड्यो र त्यहीँबाट सुरु भएको मित्रताले यो परियोजनालाई जन्म दियो। यस्तो मित्रता जुन जीवनभर टिक्ने जस्तै लाग्थ्यो। एक वर्षपछि हामी फेरि भेट्यौँ। हामी टोकियोको सहरको पार्कमा हिँड्दै गयौँ र पश्चिमी मनोविज्ञानका नयाँ प्रवृत्तिहरूको बारेमा कुरा गर्न थाल्यौँ, विशेष गरी लोगोथेरापीबारे, जसले मानिसलाई जीवनको उद्देश्य खोज्न मद्दत गर्छ। हामीले महसुस गर्यौँ कि भिक्टर फ्र्याङ्कलको लोगोथेरापीले संसारभर ठूलो प्रभाव छोडिसकेको थियो। लोगोथेरापी अभ्यास गर्ने चिकित्सकहरूबीच केही समयपछि लोकप्रिय रहन सकेन, किनकि उनीहरूले मनोविज्ञानका अन्य धाराहरू रोज्न थाले। तर पनि मानिसहरू अझै आफूले के गर्छन् र कसरी जीवन बिताउँछन् भन्ने कुरामा अर्थ खोजिरहेका छन्। हामी आफैलाई यस्ता प्रश्न सोध्यौँ, मेरो जीवनको अर्थ के हो? के केवल लामो समयसम्म बाँच्नु नै उद्देश्य हो? कि मैले अझ उच्च कुनै उद्देश्य खोज्नुपर्छ? किन केही मानिसहरूलाई आफू के चाहन्छन् भन्ने स्पष्ट थाहा हुन्छ र उनीहरू जीवनप्रति उत्साहित हुन्छन्, जबकि अरू चाहिँ अलमल र अन्यलमा हराइरहेका हुन्छन्? हाम्रो कुराकानीको क्रममा कुनै एक बिन्दुमा त्यो रहस्यमय शब्द इकिगाई सामु आयो। यो जापानी अवधारणा जसको अर्थ मोटामोटी रूपमा सधैँ केही न केहीमा व्यस्त रहनुबाट प्राप्त हुने खुसी भन्ने हुन्छ। लोगोथेरापीसँग मिल्दोजुल्दो छ, तर त्योभन्दा एक कदम अगाडि जान्छ। यसले जापानीहरूको असाधारण दीर्घायु जीवनको कारण पनि बुझाउन मद्दत गर्छ, विशेष गरी ओकिनावा टापुमा। त्यहाँ हरेक 1 लाख जनसङ्ख्यामा 100 वर्षभन्दा माथिका 25 जना मानिस भेटिन्छन्, जुन विश्व औसतभन्दा धेरै नै बढी हो। दक्षिण जापानको यस टापुका बासिन्दाहरू किन संसारका अन्य ठाउँका मानिसहरूभन्दा बढी बाँच्दछन् भनेर अध्ययन गर्नेहरू विश्वास गर्छन् कि यसको एक मुख्य कारण स्वस्थ आहार, सरल जीवनशैली, खुल्ला वातावरणमा बिताउने समय, हरियो चिया र उपोष्ण कटिबन्धीय मौसम, जसको औसत तापक्रम हवाई जस्तै छ, बाहेक उनीहरूको जीवनलाई आकार दिने इकिगाई नै हो। यस अवधारणाको अनुसन्धान गर्दै जाँदा हामीले एउटा कुरा पत्ता लगायौँ। मनोविज्ञान वा व्यक्तिगत विकासका क्षेत्रमा पश्चिममा यस दर्शनलाई परिचित गराउने एउटै पनि पुस्तक समर्पित रूपमा लेखिएको रहेनछ। के इकिगाई नै कारण हो कि ओकिनावामा मानिसहरू अन्य ठाउँभन्दा बढी 100 वर्ष उमेर नाघेका मानिसहरू भेटिन्छन्? यसले मानिसहरूलाई अन्तिम समयसम्म सक्रिय रहन कसरी प्रेरित गर्छ? लामो र सुखी जीवनको रहस्य आखिर के हो? हामीले यस विषयलाई अझ गहिरामा बुझ्ने क्रममा एउटा विशेष ठाउँ पत्ता लगायौँ। ओकिनावाको उत्तरी भागमा रहेको सानो ग्रामीण बस्ती ओगिमी। करिब 3000 जनसङ्ख्या भएको यो ठाउँ संसारमै सबैभन्दा उच्च औसत आयु भएको स्थान मानिन्छ। यही कारणले यसलाई दीर्घायु गाउँ भनेर समेत चिनिन्छ। ओकिनावा त्यही स्थान हो जहाँ जापानको प्रख्यात सिकुवासा फल पाइन्छ। कागती जस्तै देखिने यो फल अत्यन्त शक्तिशाली एन्टिअक्सिडेन्टले भरिएको हुन्छ। के यही ओगिमीको लामो रहस्यको स्रोत हो वा त्यहाँको शुद्ध पानी जसले मोरिङ्गा चिया बनाइन्छ? हामीले निर्णय गर्यौँ जापानका 100 वर्ष पार गरेका मानिसहरूको जीवनको रहस्य प्रत्यक्ष रूपमा अध्ययन गर्न जाने। एक वर्षको प्रारम्भिक अनुसन्धानपछि हामी त्यस गाउँमा पुग्यौँ जहाँका बासिन्दाहरू पुरानो स्थानीय भाषामा बोल्छन् र वनका लामो कपाल भएका आत्माहरू बोनागायामा विश्वास गर्ने एक प्रकारको प्रकृतिपूजक धर्म मान्छन्। हातमा क्यामेरा र रेकर्डिङ उपकरण लिएर त्यहाँ पुगेका हामीले पहिलो क्षणमै त्यहाँका मानिसहरूको अविश्वसनीय मित्रता र आत्मीयता महसुस गर्यौँ। हरियाली पहाडहरूले घेरेको स्वच्छ पानीले पोषित त्यो ठाउँ मानिसहरू हाँस्दै ठट्टा गर्दै निरन्तर खुसीसाथ जीवन बिताइरहेका थिए। जब हामीले गाउँका सबैभन्दा वृद्ध बासिन्दाहरूसँग अन्तर्वार्ता लिन थाल्यौँ, तब हामीले महसुस गर्यौँ कि त्यहाँ केवल प्राकृतिक स्रोतहरू मात्र काम गरिरहेका थिएनन्, त्यसभन्दा धेरै शक्तिशाली केही कुरा सक्रिय थियो।
त्यहाँका मानिसहरूबाट एक अनौठो आनन्द प्रवाहित भइरहेको थियो, जसले उनीहरूलाई जीवनको लामो र सुखद यात्रामा मार्गदर्शन गरिरहेको थियो। फेरि त्यही रहस्यमय शब्द इकिगाई। तर आखिर यो के हो? यसलाई कसरी पाउन सकिन्छ? हामीलाई सधैँ अचम्म लाग्थ्यो कि यस्तो लगभग अमर जस्तै जीवन दिने ठाउँ ठिक त्यही ओकिनावामा अवस्थित छ, जहाँ दोस्रो विश्वयुद्धको अन्त्यतिर 2 लाख निर्दोष मानिसहरूले ज्यान गुमाएका थिए। तर बाहिरी मानिसहरूप्रति द्वेष राख्नुको सट्टा ओकिनावाका मानिसहरू इचारिवा चोडे भन्ने सिद्धान्त अनुसार बाँच्दछन्, जसको अर्थ हुन्छ कहिल्यै नभेटेको भए पनि हरेकलाई आफ्नै दाजुभाइ झैँ व्यवहार गर। ओगिमीका बासिन्दाहरूको खुसीको एक रहस्य भनेको आफूलाई समुदायको अंश भएको महसुस गर्नु रहेछ। सानै उमेरदेखि उनीहरू योइमारु अर्थात् सहकार्य र टिमवर्क अभ्यास गर्छन्। त्यसैले एकअर्कालाई सहयोग गर्नु उनीहरूको स्वभाव बनिसकेको छ। मित्रता, स्याहार गर्नु, हल्का खाना खानु, पर्याप्त आराम लिनु र नियमित रूपमा मध्यम व्यायाम गर्नु, यी सबै राम्रो स्वास्थ्यका सूत्रहरू हुन्। तर यी सबैभन्दा भित्र उनीहरूलाई हरेक जन्मदिन मनाउन र प्रत्येक नयाँ दिनलाई माया गर्न प्रेरित गर्ने केन्द्रबिन्दु भनेको उनीहरूको इकिगाई नै हो। यस पुस्तकको उद्देश्य भनेको जापानको दीर्घायु जीवनका यी रहस्यहरू संसार सामु ल्याउनु हो। यस पुस्तकको उद्देश्य भनेको जापानका 100 वर्षभन्दा बढी बाँच्ने मानिसहरूको जीवनका रहस्यहरू तपाईँ समक्ष ल्याउनु हो र तपाईँलाई आफ्नै इकिगाई खोज्नका लागि आवश्यक साधनहरू दिनु हो। किनभने जसले आफ्नो इकिगाई पत्ता लगाउँछ उसैसँग जीवनको लामो र आनन्दमय यात्राका लागि चाहिने सबै कुरा हुन्छ। सुखद यात्राको शुभकामना। हेक्तोर गार्सिया र फ्रान्सेक मिराल्सेस। तपाईँको अस्तित्वको कारण के हो? जापानीहरूको अनुसार प्रत्येक व्यक्तिसँग आफ्नो एउटा इकिगाई हुन्छ, जसलाई फ्रेन्च दार्शनिकले जीवनको कारण भन्न सक्छन्। केही मानिसहरूले आफ्नो इकिगाई पत्ता लगाइसकेका हुन्छन् भने केही अझै खोजीमै छन्, तर त्यो हरेक व्यक्तिभित्र नै लुकिएको हुन्छ। हाम्रो इकिगाई हामी प्रत्येकको भित्र गहिराईमा लुकेको हुन्छ र त्यसलाई पत्ता लगाउन धैर्यपूर्ण खोज आवश्यक पर्छ। संसारमा सबैभन्दा धेरै समय वर्षभन्दा धेरै 100 वर्षभन्दा माथिका मानिसहरू बस्ने ओकिनावा टापुका मानिसहरूका अनुसार हाम्रो इकिगाई नै बिहान उठ्ने कारण हो। इकिगाईको चित्र र व्याख्या। इकिगाई चार कुराको सङ्गम हो। तपाईलाई के मनपर्छ? तपाईँ केमा राम्रो हुनुहुन्छ? संसारलाई के आवश्यक छ? तपाईँ कुन कामबाट आम्दानी गर्न सक्नुहुन्छ? यी चार कुराहरू जब एकै ठाउँमा मिल्छन्, त्यहीँ तपाईँको इकिगाई भेटिन्छ। तपाईलाई मनपर्ने र तपाईँ राम्रो हुनुहुने कुराहरूको मिलनलाई जोस प्यासन भनिन्छ। तपाईलाई मनपर्ने र संसारलाई आवश्यक पर्ने कुरालाई मिसन भनिन्छ। संसारलाई आवश्यक पर्ने र आम्दानी गर्न सकिने कुराहरूको मिलनलाई आह्वान भोकेसन भनिन्छ। तपाईँ राम्रो हुनुहुने र आम्दानी गर्न सकिने कुराको मिलनलाई पेसा प्रोफेसन भनिन्छ। यी सबैको बीचमा रहेको केन्द्र नै इकिगाई हो, तपाईँको जीवनको साँचो कारण। जे गरे पनि अवकाश नलिनुहोस्। स्पष्ट रूपमा परिभाषित गरिएको इकिगाईले हाम्रो जीवनमा सन्तुष्टि, खुसी र अर्थ ल्याउँछ। यस पुस्तकको उद्देश्य तपाईँलाई आफ्नो इकिगाई खोज्न सहयोग गर्नु र शरीर, मन र आत्माको दीर्घकालीन स्वास्थ्य सम्बन्धी जापानिज दार्शनिकका अनुभवहरू बाँड्नु हो। जापानमा बस्दा देखिने एउटा रोचक कुरा के हो भने मानिसहरू अवकाशपछि पनि कतिको सक्रिय रहन्छन्। वास्तवमा धेरै जापानीहरू कहिल्यै पूर्ण रूपमा अवकाश लिँदैनन्। जबसम्म स्वास्थ्यले साथ दिन्छ उनीहरू आफूले मन पराउने काम गरिरहन्छन्। जापानी भाषामा अङ्ग्रेजी जस्तै काम पूर्ण रूपमा छोड्नु भन्ने अर्थ दिने अवकाशको शब्द नै छैन। नेसनल जियोग्राफिकका अनुसार ड्यान बुट्यानका अनुसार जीवनमा उद्देश्य हुनु जापानी संस्कृतिमा यति महत्त्वपूर्ण हुन्छ कि हामीले बुझ्ने रिटायरमेन्ट भन्ने अवधारणा त्यहाँ लगभग अस्तित्वमै छैन। झन्डै सधैँ जवान रहने टापु। दीर्घायु सम्बन्धी केही अध्ययनहरूले देखाउँछन् कि बलियो सामुदायिक भावना र स्पष्ट इकिगाई प्रसिद्ध रूपमा स्वस्थ मानिने जापानिज आहार जत्तिकै महत्त्वपूर्ण छन्, सायद त्योभन्दा पनि बढी। हालै ओकिनावाका 100 वर्षभन्दा बढी उमेरका मानिसहरूमा गरिएको चिकित्सकीय अध्ययनहरूले ओकिनावा र अन्य तथाकथित ब्लू जोन्स अर्थात् ती भौगोलिक क्षेत्रहरू जहाँ मानिसहरू सबैभन्दा लामो समय बाँच्छन् ले यी असाधारण मानिसहरूबारे केही रोचक तथ्यहरू प्रस्तुत गर्दछन्। उनीहरू केवल विश्वका अन्य मानिसहरूभन्दा धेरै लामो समय मात्र बाँच्दैनन्, उनीहरूलाई क्यान्सर, मुटुरोग जस्ता दीर्घकालीन रोगहरू कम लाग्छन्। सुजन सम्बन्धी रोगहरू पनि निकै कम देखिन्छन्। यी 100 वर्षभन्दा बढी उमेरका धेरै मानिसहरूमा यस्तो ऊर्जा र स्वास्थ्य देखिन्छ जुन अन्य ठाउँका उस्तै उमेरका मानिसहरूका लागि कल्पना नै गर्न गाह्रो। निष्कर्षहरू विस्तारमा चर्चा गर्नेछौँ। अनुसन्धानले स्पष्ट देखाउँछ कि ओकिनावाका मानिसहरूको इकिगाईप्रतिको ध्यानले उनीहरूलाई प्रत्येक दिन जीवनको उद्देश्य दिन्छ र उनीहरूको स्वास्थ्य तथा दीर्घायुसँग महत्त्वपूर्ण सम्बन्ध राख्छ। 5 ब्लू जोन्स। ओकिनावा संसारका ब्लू जोन्सहरूमध्ये पहिलो स्थानमा पर्छ। ओकिनावामा विशेष गरी महिलाहरू अन्य कुनै पनि ठाउँका महिलाहरूभन्दा लामो समय बाँच्दछन् र कम रोगबाट ग्रस्त हुन्छन्। ड्यान बुटनले आफ्नो पुस्तक the blue जोन्समा पहिचान र विश्लेषण गरेका 5 क्षेत्रहरू यस्ता छन्। ओकिनावा, जापान, विशेष गरी टापुको उत्तरी भाग। यहाँका मानिसहरूले तरकारी र टोफूले भरिएको आहार लिन्छन् जुन प्राय साना प्लेटमा परोसिन्छ। उनीहरूको इकिगाई दर्शनसँगै मोआई नजिकका साथीहरूको सानो समूहले पनि उनीहरूको दीर्घायुमा महत्त्वपूर्ण भूमिका खेल्छ। सार्डिनिया, इटाली, विशेष गरी निओरा र ओग्लियास्त्रा प्रान्तहरू। यस टापुका मानिसहरूले धेरै तरकारी खान्छन् र दिनमा 1 वा 2 गिलास वाइन पिउँछन्। ओकिनावा जस्तै यहाँ पनि यस समुदायको आपसी एकता र सहकार्य स्वभाव दीर्घायुसँग प्रत्यक्ष रूपमा सम्बन्धित अर्को महत्त्वपूर्ण कारण हो। लोमा लिन्डा, क्यालिफोर्निया। अनुसन्धानकर्ताहरूले सेभेन्थ डे एडभेन्टिस्टको एउटा समूह अध्ययन गरेका थिए जो संयुक्त राज्य अमेरिकामा सबैभन्दा लामो समय बाँच्ने मानिसहरूमध्ये पर्दछन्। 4 निकोया प्रायद्वीप, कोस्टारिका। यहाँका स्थानीयहरू 90 वर्ष उमेर पार गरेपछि पनि आश्चर्यजनक रूपमा सक्रिय रहन्छन्। यस क्षेत्रका धेरै वृद्ध बासिन्दाहरू बिहान 5:30 बजे नै खेतमा काम गर्न उठ्नु कुनै समस्या मान्दैनन्। 5 इकारिया, ग्रिस। टर्कीको तट नजिक रहेको यस टापुका प्रत्येक 3 जनामध्ये एकजना 90 वर्षभन्दा माथि उमेरका छन्, जबकि संयुक्त राज्य अमेरिकामा यस्तो सङ्ख्या 1% भन्दा कम छ। यही तथ्यका कारण यसलाई दीर्घायु टापु भनेर उपमा दिइएको छ। यहाँको स्थानीय रहस्य भनेको ईसापूर्व 500 वर्षदेखि चलिआएको जीवनशैली हो। आगामी अध्यायहरूमा हामी दीर्घायुका मुख्य कारणहरू जस्ता देखिने विभिन्न तत्त्वहरूको अध्ययन गर्नेछौँ जुन ब्लू जोन्सहरूमा पाइन्छन्। विशेष ध्यान ओकिनावा र यसको दीर्घायु गाउँमा दिँदै। तर यसगरी एउटा कुरा उल्लेखनीय छ, यी 5 क्षेत्रमध्ये 3वटा टापुहरू छन् जहाँ स्रोतहरू सीमित हुन सक्छन् र समुदायले एकअर्कालाई सहयोग गर्नै पर्छ। धेरै मानिसहरूका लागि अरूलाई सहयोग गर्नु नै यस्तो इकिगाई हुन सक्छ जसले उनीहरूलाई बाँचिरहन प्रेरित गर्छ। 5 ब्लू जोन्सको अध्ययन गरेका वैज्ञानिकहरूका अनुसार दीर्घायुका मुख्य कारणहरू सन्तुलित आहार, नियमित शारीरिक गतिविधि, जीवनमा उद्देश्य, इकिगाई भेट्नु र बलियो सामाजिक सम्बन्ध निर्माण गर्नु, अर्थात् फराकिलो मित्रमण्डली र राम्रो पारिवारिक सम्बन्ध राख्नु। यी समुदायका सदस्यहरूले तनाव घटाउन आफ्नो समय राम्रोसँग व्यवस्थापन गर्छन्। उनीहरू कम मासु वा प्रशोधित खाना खान्छन् र मदिरा पनि सीमित मात्रामा पिउँछन्। उनीहरू कडा व्यायाम गर्दैनन् तर हरेक दिन शरीर चलायमान राख्छन्, हिँडडुल गर्छन् र आफ्नै तरकारी बगैँचामा काम गर्छन्। ब्लू जोन्सका मानिसहरू सवारी साधन चढ्नुभन्दा हिँड्न रुचाउँछन्। बगैँचा स्याहार्नु जसमा दैनिक हल्का गतिविधि समावेश हुन्छ, लगभग सबैको साझा अभ्यास हो। 80% को रहस्य। जापानमा प्रचलित एउटा भनाइ छ, हारा हाचिबु। यो खाना खानु अघि वा पछि दोहोऱ्याइन्छ र यसको अर्थ हुन्छ पेट 80% सम्म मात्र भर्नु। प्राचीन ज्ञानले पेट पूर्ण रूपमा भरिएसम्म नखान सल्लाह दिन्छ। यही कारण ओकिनावाका मानिसहरू आफ्नो पेट 80% भरिएको महसुस भएपछि खान रोकिन्छन्। यसरी अत्याधिक खाना खाएर शरीरलाई थकित बनाउनु र लामो पाचन प्रक्रियाले कोषहरूमा हुने अक्सिडेसन तीव्र पार्नुबाट जोगिन्छन्। निश्चय नै पेट ठिक 80% भरियो कि भरिएन भने ठ्याक्कै थाहा पाउने कुनै वैज्ञानिक मापन छैन।
तर यस भनाइको शिक्षा के हो भने हामीले पेट भरि नै लागेको बेला खाना रोकिनु राम्रो हो। साझा रुचि भएका मानिसहरू जो एक अर्काको ख्याल राख्छन्, त्यही समूह नै मोआई हो। धेरैका लागि समुदायको टेवा गर्नु नै उनीहरूको इकिगाईको हिस्सा बन्छ। मोआईको सुरुवात कठिन समयमा भएको थियो, जब किसानहरू सँगै भेला भएर राम्रो अभ्यासहरू साझा गर्थे र थोरै उत्पादन भएका बेला एकअर्कालाई सहयोग गर्थे। मोआईका सदस्यहरूले हरेक महिना समूहमा निश्चित रकम योगदान गर्छन्। यस योगदानले उनीहरूलाई बैठकहरू, सँगै खाना खाने कार्यक्रम, गो र सोगी जापानी चेस खेल्न वा साझा रुचिका अन्य गतिविधिहरूमा सहभागी हुन मद्दत गर्छ। समूहले सङ्कलन गरेको रकम गतिविधिहरूमा खर्च गरिन्छ। यदि पैसा बच्यो भने घुम्ती प्रणाली अनुसार एक सदस्यले त्यो बचतबाट निश्चित रकम पाउँछ। यसरी मोआईको सदस्य हुनु भावनात्मक र आर्थिक स्थिरता कायम राख्न सहयोगी हुन्छ। यदि कुनै सदस्य आर्थिक समस्यामा परे भने उसले समूहको बचतबाट अग्रिम रकम पाउन सक्छ। यद्यपि प्रत्येक मोआईको लेखा प्रणाली समूह र आर्थिक आवश्यकता अनुसार फरक हुन सक्छ, तर समूहसँगको अपनत्व र सहयोगको भावना व्यक्तिलाई सुरक्षाको अनुभूति दिन्छ र जीवन प्रत्याशा बढाउन मद्दत गर्छ। यस पुस्तकमा समेटिएका विषयहरूको यो छोटो परिचयपछि हामी आधुनिक जीवनमा समयभन्दा पहिले बुढ्यौली ल्याउने केही कारणहरू हेर्नेछौँ अनि त्यसपछि इकिगाईसँग सम्बन्धित विभिन्न तत्त्वहरूको अध्ययन गर्नेछौँ। अध्याय 2, बुढ्यौली रोक्ने रहस्यहरू। साना साना बानीहरू जसले लामो र सुखी जीवन निर्माण गर्छन्। बुढ्यौलीको स्केप भेलोसिटी। एक शताब्दीभन्दा बढी समयदेखि हामीले हरेक वर्ष औसत रूपमा 0.3 वर्ष जीवन प्रत्याशामा थप्दै आएका छौँ। तर के होला यदि हामीसँग हरेक वर्ष जीवन प्रत्याशामा पुरै एक वर्ष थप्ने प्रविधि हुन्थ्यो? सैद्धान्तिक रूपमा हेर्दा हामी जैविक अमरत्व, बायोलोजिकल इमोरालिटी प्राप्त गर्न सक्थ्यौँ बुढ्यौलीको स्केप भेलोसिटी हासिल गरेर। बुढ्यौलीको स्केप भेलोसिटी र खरायो। कल्पना गर्नुहोस्, भविष्यमा टाढा कतै एउटा बोर्ड राखिएको छ जसमा तपाईँको मृत्यु हुने उमेर लेखिएको छ। तपाईँ हरेक वर्ष बाँच्दा त्यो बोर्डतिर एक कदम नजिक पुग्नुहुन्छ। जब तपाईँ बोर्डमा पुग्नुहुन्छ, तपाईँको मृत्यु हुन्छ। अब कल्पना गर्नुहोस्, त्यो बोर्ड एउटा खरायोले समातेको छ र भविष्यतिर हिँडिरहेको छ। तपाईँ हरेक वर्ष बाँच्दा खरायो आधा वर्ष बराबर दूरीले टाढा सर्छ। केही समयपछि तपाईँ खरायोसम्म पुग्नुहुन्छ र मृत्यु हुन्छ। तर के होला यदि खरायो तपाईँ बाँच्ने हरेक वर्षको बराबर एक वर्षको गतिमा अगाडि बढ्न थाल्यो भने? त्यस अवस्थामा तपाईँ कहिले पनि खरायोसम्म पुग्न सक्नुहुन्न, अर्थात् तपाईँ कहिल्यै मर्नुहुन्न। खरायो भविष्यतिर हिँड्ने गति भनेको हाम्रो प्रविधि, टेक्नोलोजी हो। जति हामी प्रविधि र आफ्नो शरीरबारेको ज्ञानमा प्रगति गर्छौँ, त्यति नै छिटो हामी खरायोलाई अगाडि बढाउन सक्छौँ। बुढ्यौलीको स्केप एगोसिटी भनेको त्यही क्षण हो जब खरायो हरेक वर्ष कम्तीमा एक वर्षको दरले वा त्योभन्दा छिटो अगाडि बढ्छ र हामी अमर जस्तै बन्छौँ। भविष्यप्रति दृष्टि राख्ने केही अनुसन्धानकर्ताहरू जस्तै रे कुर्टवेल र ओबी डे ग्रे भन्छन् कि हामी केही दशकभित्रै बुढ्यौलीको स्केप भेलोसिटी प्राप्त गर्नेछौँ। तर अन्य वैज्ञानिकहरू त्यति आशावादी छैनन्। उनीहरूका अनुसार हामी कुनै अधिकतम उमेरको सीमामा पुग्नेछौँ जसलाई जति नै प्रविधि भए पनि पार गर्न सकिँदैन। उदाहरणका लागि केही जीवविज्ञानीहरू भन्छन् कि करिब 100-120 वर्षपछि हाम्रो कोषहरूले पुनर्निर्माण, रिजेनेरेसन गर्न छोड्छन्। सक्रिय मन युवा शरीर। प्रसिद्ध भनाइ मेन्स साना इन कोर्पोरे साना, स्वस्थ शरीरमा स्वस्थ मनमा ठूलो ज्ञान लुकेको हुन्छ। यसले हामीलाई सम्झाउँछ कि मन र शरीर दुवै महत्त्वपूर्ण छन् र एउटाको स्वास्थ्य अर्कोसँग जोडिएको हुन्छ। अनुसन्धानहरूले देखाएको छन् कि सक्रिय र परिस्थिति अनुसार अनुकूल हुन सक्ने मन कायम राख्नु युवा रहिरहनका मुख्य कारणहरूमध्ये एक हो। युवा सोच भएको मनले तपाईँलाई स्वस्थ जीवनशैलीतर्फ पनि प्रेरित गर्छ, जसले बुढ्यौलीको प्रक्रियालाई ढिलो बनाउँछ। जसरी शारीरिक व्यायामको अभावले हाम्रो शरीर र मनोभावमा नकारात्मक असर पार्छ, त्यसरी नै मानसिक व्यायामको कमीले पनि हामीलाई हानि पुर्याउँछ।
किनकि यसले हाम्रो न्युरोन र तिनीहरूका सम्बन्धहरू कमजोर बनाउँछ र परिणामस्वरूप हाम्रो वरिपरिका परिस्थितिहरूमा प्रतिक्रिया दिने क्षमता घटाउँछ। त्यसैले आफ्नो दिमागलाई पनि नियमित रूपमा व्यायाम दिनु आवश्यक छ। इजरायली स्नायु वैज्ञानिक श्लोमो बेट्जिनका अनुसार दिमाग स्वस्थ र सक्रिय रहनका लागि त्यसैले आफूलाई परिवर्तनसँग परिचित गराउन अत्यन्त आवश्यक छ। भलै नै आफ्नो आरामदायी क्षेत्र कम्फर्ट जोन बाहिर निस्कँदा अलिकति चिन्ता महसुस होस्। मानसिक अभ्यासका प्रभावहरू वैज्ञानिक रूपमा प्रमाणित भइसकेका छन्। कोलिन्स हेमिङ्गे र श्लोमो बेट्जिनले आफ्नो पुस्तक Maximum Brain Power: Challenging the Brain for Health and विस्डममा लेखेका छन् कि मानसिक अभ्यास धेरै स्तरमा फाइदाजनक हुन्छ। तपाईँ पहिलो पटक कुनै नयाँ काम गरेर आफ्नो दिमागको व्यायाम सुरु गर्नुहुन्छ। उनी लेख्छन्, सुरुमा यो निकै कठिन लाग्न सक्छ, तर जति तपाईँ त्यसलाई सिक्दै जानुहुन्छ त्यति नै अभ्यासले काम गर्न थालिसकेको हुन्छ। दोस्रो पटक गर्दा तपाईँले महसुस गर्नुहुन्छ कि यो पहिलेभन्दा सजिलो भएको छ, किनकि तपाईँ त्यसमा सुधार गरिरहनु भएको छ। यसले व्यक्तिको मनोभावनामा अत्यन्त सकारात्मक प्रभाव पार्छ। आफैमा यो यस्तो परिवर्तन हो जसले केवल नतिजामा मात्र होइन, व्यक्तिको आत्मछविमा पनि असर गर्छ। मानसिक व्यायाम भन्ने यो वर्णन अलि औपचारिक लाग्न सक्छ, तर साधारण रूपमा अरूसँग अन्तर्क्रिया गर्नु, जस्तै कुनै खेल खेल्नु, नयाँ उत्तेजना दिन्छ र एक्लोपनबाट आउने डिप्रेसनलाई रोक्न मद्दत गर्छ। हाम्रा न्युरोनहरू हामी 20 वर्षको उमेरमै बुढ्याउन थाल्छन्, तर बौद्धिक गतिविधि, जिज्ञासा र सिक्ने चाहनाले यो प्रक्रियालाई ढिलो बनाउन सक्छ। नयाँ परिस्थितिसँग जुझ्नु, हरेक दिन केही नयाँ सिक्नु, खेल खेल्नु र अरूसँग अन्तर्क्रिया गर्नु, यी सबै मनलाई युवा राख्ने महत्त्वपूर्ण उपायहरू हुन्। यसबाहेक सकारात्मक सोचले अझ धेरै मानसिक लाभ दिन्छ। तनाव दीर्घायुको शत्रु। धेरै मानिसहरू आफ्नो वास्तविक उमेरभन्दा बढी बुढो देखिन्छन्। समयभन्दा अगावै बुढौलीका कारणहरूबारे गरिएको अनुसन्धानले देखाएको छ कि तनावको ठूलो भूमिका हुन्छ, किनकि सङ्कटको समयमा शरीर छिटो थकित र कमजोर हुन्छ। अमेरिकन इन्स्टिच्युट अफ स्ट्रेसले यस पतन प्रक्रियाको अनुसन्धान गरी निष्कर्ष निकालेको छ कि अधिकांश स्वास्थ्य समस्याहरू तनावकै कारण हुन्छन्। हाइडेलबर्ग विश्वविद्यालय अस्पतालका अनुसन्धानकर्ताहरूले एउटा अध्ययन गरे, जसमा उनीहरूले एकजना युवा डाक्टरलाई जागिर अन्तर्वार्तामा सहभागी गराए। त्यसलाई अझ तनावपूर्ण बनाउन उनलाई 3 मिनेटसम्म जटिल गणितीय समस्या समाधान गर्न लगाए। त्यसपछि उनको रगतको नमुना लिए। उनीहरूले के पत्ता लगाए भने उनका एन्टिबडीहरूले तनावलाई त्यस्तै प्रतिक्रिया दिएका थिए जसरी तिनीहरूले रोगजन्य जीवाणुहरूलाई दिन्छन्। यसले रोग प्रतिरोधात्मक प्रतिक्रिया सुरु गर्ने प्रोटिनहरू सक्रिय बनायो। समस्या के हो भने यो प्रतिक्रिया केवल हानिकारक तत्त्वहरूलाई मात्र नष्ट गर्दैन, यसले स्वस्थ कोषहरूलाई पनि क्षति पुर्याउँछ, जसका कारण तिनीहरू समयभन्दा पहिले बुढ्याउन थाल्छन्। क्यालिफोर्निया विश्वविद्यालयले पनि यस्तै अध्ययन गर्यो। उनीहरूले आफ्ना बच्चाहरूमध्ये एकजना गम्भीर बिरामी भएका कारण उच्च तनावमा रहेका 39 जना महिलाबाट डाटा र नमुना लिए। त्यसलाई स्वस्थ बच्चा भएका र कम तनावमा रहेका महिलाहरूको नमुनासँग तुलना गरे। अध्ययनले देखायो कि तनावले कोषहरूको संरचना कमजोर पार्दै कोषीय बुढ्यौलीलाई तीव्र बनाउँछ। विशेष गरी टेलोमर भनिने संरचनाहरू कमजोर बन्छन्, जसले कोषहरूको पुनर्निर्माण र बुढ्यौली प्रक्रियामा प्रभाव पार्छ। अध्ययनले स्पष्ट देखायो, जति धेरै तनाव उति नै कोशिकाहरूमा क्षति र पतन वृद्धि। शरीरले प्राप्त गरिरहेको सूचनालाई सम्भावित रूपमा खतरनाक र समस्याजनक ठानेपछि उत्पन्न हुने प्रतिक्रिया नै तनाव हो। सैद्धान्तिक रूपमा हेर्दा यो उपयोगी प्रतिक्रिया हो, किनकि यसले हामीलाई प्रतिकूल वातावरणमा बाँच्न मद्दत गर्छ। हाम्रो विकासक्रम इभोल्युसनको क्रममा हामीले यही प्रतिक्रिया कठिन परिस्थितिहरू सामना गर्न र सिकारीबाट भाग्न प्रयोग गरेका थियौँ। हाम्रो टाउकोमा बज्ने अलार्मले हाम्रो न्युरोनहरू सक्रिय पार्छ। यसले पिट्युटरी ग्रन्थीलाई सक्रिय गर्छ, जसले कोर्टिकोट्रोपिन जस्ता हार्मोन उत्पादन गर्छ। यी हार्मोनहरू सहानुभूति स्नायु प्रणाली मार्फत शरीरभर फैलिन्छन्। त्यसपछि एड्रिनल ग्रन्थि सक्रिय भएर एड्रेनालिन र कोर्टिसोल निस्किन्छ। एड्रेनालिनले त्यसपछि एड्रिनल ग्रन्थि सक्रिय भएर एड्रेनालिन र कोर्टिसोल निकाल्छ। एड्रेनालिनले हाम्रो श्वास प्रश्वास दर र मुटुको धड्कन बढाउँछ र मांसपेशीहरूलाई क्रियाशील बनाउँछ, अर्थात् शरीरलाई खतरा सामना गर्न तयार बनाउँछ। कोर्टिसोलले डोपामिन र रगतमा ग्लुकोजको मात्रा बढाउँछ, हामीलाई ऊर्जावान बनाउँछ र चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ। गुफावासी बनाम आधुनिक मानव। गुफावासी मानव अधिकांश समय शान्त र आराममा बस्थे। आधुनिक मानवहरू अधिकांश समय काममा व्यस्त र सधैँ सतर्क अवस्थामा रहन्छन्। गुफावासी मानिसहरूको खतरा वास्तविक थियो, सिकारीले कुनै पनि बेला ज्यान लिन सक्थ्यो। आधुनिक मानव दिमागले मोबाइलको पिङ र इमेलको आवाजलाई पनि खतरा जस्तै ठान्न सक्छ। गुफावासी मानव केवल विशेष परिस्थितिमा मात्र तनाव महसुस गर्थे। आधुनिक मानव दिनको 24 घण्टा मोबाइल वा नोटिफिकेसनको प्रतीक्षामा रहन्छन्। गुफावासी बनाम आधुनिक मानव। गुफावासी खतराको क्षणमा उच्च मात्रामा कोर्टिसोल र एड्रेनालिन निस्कन्थ्यो, जसले शरीरलाई स्वस्थ राख्थ्यो। आधुनिक मानव कम मात्रामा कोर्टिसोल शरीरभर निरन्तर बगिरहन्छ, जसले विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ, जस्तै एड्रिनल थकान र दीर्घकालीन थकान। यही प्रक्रियाहरू मध्यम अवस्थामा लाभदायक हुन्छन्। तिनीहरूले हामीलाई दैनिक जीवनका चुनौतीहरू पार गर्न मद्दत गर्छन्। तर आज मानिसहरूले भोगिरहेको निरन्तर तनाव भने स्पष्ट रूपमा हानिकारक छ। समयसँग तनावले शरीरमा पतनकारी प्रभाव पार्छ। लामो समयसम्म आपतकालीन अवस्था रहँदा स्मृतिसँग सम्बन्धित न्युरोनहरू प्रभावित हुन्छन्। साथै केही हर्मोनहरूको स्राव अवरुद्ध हुँदा अवसाद हुन सक्छ। यसको अन्य प्रभावहरूमा चिडचिडापन, अनिद्रा, चिन्ता र उच्च रक्तचाप समावेश छन्। यसैले चुनौतीहरूले दिमाग र शरीरलाई सक्रिय राख्न मद्दत गरे पनि हामीले उच्च तनावयुक्त जीवनशैलीलाई समायोजन गर्नुपर्छ ताकि शरीर समयभन्दा अघि बुढ्याउन नपाओस्। तनाव कम गर्ने बारे सचेत रहनुहोस्। हामीले महसुस गर्ने खतरा वास्तविक होस् वा नहोस्, तनाव सजिलै पहिचान गर्न सकिने अवस्था हो। यसले केवल चिन्ता मात्र पैदा गर्दैन, यो अत्यन्त मनोदैहिक पनि हो। अर्थात् यसले हाम्रो पाचन प्रणालीदेखि छालासम्म शरीरका विभिन्न भागहरूमा प्रभाव पार्छ। यसैले तनावले पार्ने प्रभावबाट जोगिन रोकथाम अत्यन्त महत्त्वपूर्ण छ र धेरै विज्ञहरूले माइन्डफुलनेस, सचेत उपस्थितता अभ्यास गर्न सिफारिस गर्ने कारण पनि यही हो। यस तनाव घटाउने विधिको मुख्य आधार भनेको आफैलाई ध्यानपूर्वक अवलोकन गर्नु हो। हाम्रा प्रक्रियाहरू चाहे ती बानीले निर्माण गरिएका किन नहोस्, पूर्ण सचेत भएर बुझ्नु। यसरी हामी यहाँ र अहिलेसँग जोडिन्छौँ र नियन्त्रणभन्दा बाहिर जाने विचारहरूलाई शान्त गर्न सक्छौँ। हामीले हामीलाई अनन्त चक्रमा घुमाइरहेको अटो पाइलट बन्द गर्न सिक्नुपर्छ। हामी सबैले यस्ता मानिसहरू चिन्छौँ जो फोनमा कुरा गर्दै वा समाचार हेर्दै खाजा खान्छन्। यदि तपाईँ उनीहरूलाई सोध्नुहोस्, अहिले खाएको अन्डाको परिकारमा प्याज थियो कि थिएन, उनीहरूले भन्न सक्दैनन्। रोबर्टो अलिमार भन्छन्, ती पहिले निकै व्यस्त जीवन बिताउँथे, तर गम्भीर बिरामी भएपछि ती माइन्डफुलनेसका प्रमाणित प्रशिक्षक बने। माइन्डफुल अवस्थामा पुग्ने एक उपाय ध्यान हो, जसले बाहिरी संसारबाट आउने सूचनाहरूलाई छान्न र व्यवस्थित गर्न मद्दत गर्छ। यसलाई श्वास अभ्यास, योग र शरीर स्क्यान, बडी स्क्यान मार्फत पनि प्राप्त गर्न सकिन्छ। माइन्डफुलनेस हासिल गर्नु क्रमिक अभ्यासको प्रक्रिया हो, तर थोरै अभ्यासले पनि हामी आफ्नो ध्यान पूर्ण रूपमा केन्द्रित गर्न सिक्न सक्छौँ, जसले तनाव कम गर्छ र हामीलाई लामो जीवन बाँच्न मद्दत गर्छ। थोरै तनाव तपाईँका लागि राम्रो हुन्छ। दीर्घकालसम्म रहने तीव्र तनाव दीर्घायु र मानसिक तथा शारीरिक स्वास्थ्यको शत्रु हो भन्ने कुरा प्रष्ट छ, तर कम स्तरको तनाव भने फाइदाजनक हुन सक्छ भन्ने प्रमाणित भएको छ। 20 वर्षभन्दा बढी समयसम्म अध्ययन गरेपछि क्यालिफोर्निया विश्वविद्यालय रिभरसाइडका मनोविज्ञान प्राध्यापक डाक्टर हावर्ड एस फ्रिडम्यानले पत्ता लगाए कि कम स्तरको तनाव कायम राख्ने मानिसहरू जो चुनौतीहरूको सामना गर्थे र सफल हुन आफ्नो सम्पूर्ण मन र मस्तिष्क चलाउँथे, शान्त जीवनशैली अपनाएर छिट्टै अवकाश लिनेहरूभन्दा बढी समय बाँचे। यसबाट उनले निष्कर्ष निकाले कि सानो मात्रामा तनाव सकारात्मक कुरा हो। कम स्तरको तनावमा बाँच्ने मानिसहरूले सामान्यतया स्वस्थ बानीहरू विकास गर्छन्।
कम धुम्रपान गर्छन् र कम मदिरा सेवन गर्छन्। यस आधारमा हेर्दा 110 वर्ष वा सोभन्दा बढी बाँच्ने सुपर सेन्टेसियन अत्याधिक दीर्घायु व्यक्तिहरूले तीव्र र सक्रिय जीवन बाँचेका थिए र वृद्ध अवस्थासम्म काम गरिरहे भन्ने कुरा अचम्मको होइन। धेरै बसिरहनु तपाईलाई छिटो बुढो बनाउँछ। विशेष गरी पश्चिमी देशहरूमा लामो समय बसिरहने जीवनशैली बढ्दै गएको छ। यसले उच्च रक्तचाप र मोटोपना जस्ता धेरै रोगहरू निम्त्याएको छ, जसले दीर्घायुलाई नकारात्मक असर गर्छ। काममा वा घरमा धेरै समय बसिरहनु मेटाबोलिज्म र श्वास प्रश्वास प्रणालीलाई सुस्त बनाउँछ, भोक बढाउँछ र चलायमान हुने इच्छालाई कम गर्छ। निष्क्रिय जीवनशैलीले उच्च रक्तचाप, असन्तुलित भोजन बानी, हृदय सम्बन्धी रोग, अस्थिक्षय र केही प्रकारका क्यान्सर समेत निम्त्याउन सक्छ। हालैका अध्ययनहरूले शारीरिक गतिविधिको कमी र प्रतिरक्षा प्रणालीमा टेलोमियरको क्रमिक क्षयबीच सम्बन्ध देखाएका छन्, जसले कोषहरू छिटो बुढो बनाउँछ र अन्ततः सम्पूर्ण शरीरलाई असर गर्छ। यो समस्या केवल वयस्कहरूमा मात्र होइन, सबै उमेर समूहमा देखिन्छ। धेरै बालबालिकामा पनि मोटोपनको दर उच्च छ, जसले भविष्यमा स्वास्थ्य जोखिम निम्त्याउँछ। त्यसैले सानै उमेरदेखि स्वस्थ र सक्रिय जीवनशैली विकास गर्नु अत्यन्त आवश्यक छ। कम निष्क्रिय बन्नु त्यति गाह्रो होइन। यसका लागि थोरै प्रयास र दिनचर्यामा केही साना परिवर्तन पर्याप्त हुन्छन्। हामीले आफ्नो दैनिक बानीमा केही साना तत्त्व थपेर अझ सक्रिय जीवनशैली अपनाउन सक्छौँ, जसले हामीलाई भित्र र बाहिर दुवै रूपमा राम्रो महसुस गराउँछ। दैनिक जीवनमा अपनाउन सकिने केही उपायहरू: काममा हिँडेर जानुहोस् वा कम्तीमा पनि प्रत्येक दिन कम्तीमा 20 मिनट हिँड्नुहोस्। लिफ्ट वा एक्सेलेटरको सट्टा सिँढी प्रयोग गर्नुहोस्। यसले तपाईँको शरीरको अवस्था, पोस्चर र मांसपेशी र श्वास प्रश्वास प्रणालीलाई फाइदा पुर्याउँछ। सामाजिक वा मनोरञ्जनात्मक गतिविधिहरूमा सहभागी हुनुहोस् ताकि धेरै समय टेलिभिजन वा स्क्रिन अगाडि बिताउन नपरोस्। जङ्क फुडको सट्टा फलफुल खानुहोस्। यसले अनावश्यक खाजा खाने इच्छा घटाउँछ र शरीरमा थप पोषक तत्त्व पुर्याउँछ। पर्याप्त निद्रा लिनुहोस्। 7 देखि 9 घण्टा निद्रा उपयुक्त मानिन्छ, तर अत्याधिक सुत्दा शरीर सुस्त हुन सक्छ। बालबालिका वा घरपालुवा जनावरसँग खेल्नुहोस् वा कुनै खेलकुद टोलीमा सहभागी हुनुहोस्। यसले शरीरलाई मात्र बलियो बनाउँदैन, मनलाई पनि सक्रिय बनाउँछ र आत्मविश्वास बढाउँछ। आफ्नो दैनिक बानीप्रति सचेत रहनुहोस् ताकि हानिकारक बानीहरू पहिचान गरेर सकारात्मक बानीले प्रतिस्थापन गर्न सकियोस्। यी साना परिवर्तनहरू अपनाएर हामी आफ्नो शरीर र मनलाई नयाँ ऊर्जा दिन सक्छौँ र जीवन प्रत्याशा, लाइफ एक्सपेक्टेन्सी बढाउन सक्छौँ। मोडलहरूको गोप्य महत्त्व। हामी बाहिर र भित्र दुवै रूपमा, शारीरिक र मानसिक रूपमा बुढो हुँदै जान्छौँ, तर मानिसको उमेर सबैभन्दा छिटो देखाउने कुरा भनेको छाला हो। छालाको बनावट र रङ सतहभित्र भइरहेको जैविक प्रक्रिया अनुसार परिवर्तन हुन्छ। धेरै मोडलहरू भन्छन् कि फेसन सो अघिल्लो रात उनीहरू 9 देखि 10 घण्टा सुत्छन्। यसले उनीहरूको छालालाई तन्किएको, चाउरी रहित र स्वस्थ चम्किलो देखाउँछ। विज्ञानले देखाएको छ कि निद्रा बुढ्यौली ढिलो बनाउने महत्त्वपूर्ण साधन हो, किनकि सुत्दा हाम्रो शरीरले मेलाटोनिन नामक हार्मोन उत्पादन गर्छ, जसले शरीरलाई पुनर्निर्माण, रिपेयर र सन्तुलनमा मद्दत गर्छ। मेलाटोनिन हाम्रो शरीरमा स्वाभाविक रूपमा उत्पादन हुन्छ। पिनियल ग्रन्थीले सेरोटोनिन नामक न्युरोट्रान्समिटरबाट हाम्रो दैनिक दिनरात चक्र अनुसार मेलाटोनिन उत्पादन गर्छ। यसले हाम्रो निद्रा र जागरण चक्रमा महत्त्वपूर्ण भूमिका खेल्छ। एक शक्तिशाली एन्टिअक्सिडेन्टको रूपमा मेलाटोनिनले हामीलाई लामो जीवन बाँच्न सहयोग गर्छ र यसका निम्न फाइदाहरू छन्। यसले प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। यसमा क्यान्सरबाट जोगाउने तत्त्व हुन्छ। यसले इन्सुलिनको प्राकृतिक उत्पादनलाई प्रोत्साहित गर्छ। यसले अल्जाइमर रोगको सुरुवात ढिलो गराउँछ। यसले अस्थिक्षय रोक्न र हृदय रोगसँग लड्न मद्दत गर्छ। यी सबै कारणले गर्दा मेलाटोनिन युवावस्था जोगाइराख्ने एक महत्त्वपूर्ण सहयोगी हो। तर ध्यान दिनुपर्ने कुरा के हो भने 30 वर्षपछि मेलाटोनिनको उत्पादन घट्दै जान्छ। यसलाई हामी निम्न उपायहरूबाट सन्तुलनमा राख्न सक्छौँ। सन्तुलित आहार खानु र पर्याप्त क्याल्सियम लिनु। हरेक दिन मध्यम मात्रामा घामको किरण लिनु। पर्याप्त निन्द्रा लिनु। तनाव, मदिरा, सुर्ती र क्याफिनबाट टाढा रहनु,